म चाहिँ दुईटा कथाबाट सुरु गर्न चाहन्छु कुरालाई। पहिलो चाहिँ म 4 वर्ष अगाडि युकेबाट आएपछि त्यसको केही महिनापछि डाक्टर बाबुराम भट्टराईलाई उहाँकै निवासमा भेट्न गएँ र भट्टराईजीसँग भेट्दाखेरि भट्टराईजीको पहिलो प्रश्न के थियो थाहा छ? उहाँको पहिलो प्रश्न नै, ए मित्रजी, तपाईँ साँच्चै क्रिस्चियन हो र भन्नुभयो। म त झल्यास भएँ। होइन, मेरो बारेमा म युकेबाटै हल्ला गर्न थालेको थिएँ, जातीय मुक्तिको कुरा, हाम्रो मुक्तिको बाधक हिन्दू धर्म हो भनेर भनिरहेको थिएँ। यहाँ त यति प्रचार भएर छ कि बाबुराम भट्टराईलाई पनि यो त क्रिस्चियन हो भनेर लगाइदिएर छ। अनि त्यसबाट म झसङ्ग भएँ, अच्छी होइन यो के हो, क्रिस्चियन हुनु चाहिँ अपराधी हुनु हो? क्रिस्चियन हुनु भने अनौठो, क्रिस्चियन भनेको अनौठो प्राणी हो, त्यसको सिङ उम्रेको हुन्छ कि पुच्छर घुम्रेको हुन्छ कि त्यो चाहिँ अर्कै ग्रहबाट फाट्ट झरेको हुन्छ कि त्यो त नेपाली नै होइन कि, त्यस्तो खालको मनोविज्ञान चाहिँ यहाँ छ। अघि बोल्दाखेरि केबी खाती सरले भन्नुभयो, यो जसले आक्रमण गर्यो त्यो चाहिँ भूतहरू हुन्। अब यसलाई कसरी बुझ्ने भने म त नास्तिक हो, मलाई भूत प्रेत बोक्सी पिचासमा मलाई पटक्कै विश्वास लाग्दैन। लामा झाँक्री फुकफाक बाइबलले झारेर के केले झारेर निको हुन्छ भने म पत्याउन्न। सरी है हाम्रो पादरी सरहरूलाई, म्याडमहरू त आउनुभयो के अरे। अनि त्यो भूत के को भूत हो भने पृथ्वीनारायण शाहको भूत हो के, यो बुझ्नुपर्छ के। भूत भनेको पास्ट, के को भूतले अहिले सताइरहेको भने राजतन्त्रको भूतले सतायो। तपाईँहरूले अलिकति याद गर्नुहोस् त, पृथ्वीनारायण शाहको पालादेखि कथित एकीकरण गरेर बरु हामीलाई त लुगा सिउनुपर्छ, कम्ब्याट ड्रेस सिउनुपर्छ, जुत्ता सिउनुपर्छ, हतियार बनाउने उसैले हो भनेर जुन जुन युद्धभूमि पनि कामी दबाई सार्की लिएरै जान्थे होइन। अनि जनजातिलाई पनि अब फुट सोल्जरको रूपमा प्रयोग गरिहाले गुरुङ र मगरलाई, भलै तिनलाई पनि राज्यविहीन बनाइदिएका छन्। र लखट्नुसम्म कसलाई लखटे? क्रिस्चियनलाई लखटे, लखटेनन्। पृथ्वीनारायण शाहले क्रिस्चियनलाई डाँडो कटा हो कि होइन? देश निकाला गरे हो कि होइन? त्यसपछि राज्यको क्रिस्चियन विरोधी रेटोरिक, सिद्धान्त, नीति, दर्शन, भिजनका कारण अहिलेसम्म पनि क्रिस्चियन देख्ने बित्तिकै मान्छे त बाबुरामले सोधे चाहिँ अपराधी हो क्या हो? फेरि हामी उत्पीडितलाई के छ भने गाह्रो, अब हिन्दू भएर हिन्दू बन्न नदिने, हिन्दूको मन्दिरमा छिर्न नदिने, हिन्दूको चाहिँ नि पवित्रतम तपाईँहरूको बाइबल भए जस्तै हिन्दूको चाहिँ नि वेद हो। अब वेदमा विभेद छैन भन्छ, फेरि वेद त्यो वेद हामी फेरि छुनै नहुने। अब हामीलाई हिन्दूको भित्र पनि प्रवेश नदिने। अब मन्दिरमा दसैँ आउँदैछ, हामीले बाहिर पुटुङ पुटुङ नगरा बजाइदिनु पर्ने, तर पातमा टिका हातमा पुच्छर, भित्र गयो भने लात खायो। कति देवती देवी रहेछ नि, मैले त दसैँ टिका चाहिँ बहिष्कार गर्दै आएको छु वर्षौँ भयो, यो वर्ष पनि कालै टिका लगाएर विरोध गर्छु, किनभने दुर्गा देवीको चाहिँ नि आशीर्वाद भनेर टिका लाउने हो। अब दुर्गा देवी कस्ती परेन भने म भित्र जाने बित्तिकै लात हान्ने, अनिष्ट गर्ने भन्ने जुन मान्यता छ। त्यसर्थ यो के भने हामी दलितहरूलाई विशेष गरी शूद्र भनिएकालाई हिन्दू फोल्डमा एक्सेप्ट पनि नगर्ने, अनि अति भयो बाबा भनेर अर्को धर्म प्रवेश गर्दा फेरि धर्म बेच्यो, डलरमा बिक्यो, यो हामीलाई पीडा छ। र तपाईँहरू कथित उपल्लो जातहरू पनि क्रिस्चियन बन्ने बित्तिकै तपाईँहरूप्रति हेर्ने दृष्टिकोण त्यो परिवारको आफ्नै बाबुआमाको पनि तपाईँहरू नि बिटौलो भयो, अछुतो भयो, तपाईँहरूलाई नि कुलपूजामा सहभागी गराउनु मिलेन, तपाईँहरूलाई पनि सँगै बसेर दसैँमा खान मिलेन। दसैँ त तपाईँहरूको नि हो नि, नेसनल होलिडे हो नि, राष्ट्रिय बिदा हो, खसी काटेर खान हुन्छ, नाच्नु हुन्छ, उफ्रिनु हुन्छ नि तपाईँहरू पनि। तर भएन, अलिक पर परै बस्नु पऱ्यो। जसरी हामी अछुत छौँ तपाईँहरू पनि त्यसरी अछुत बनाइयो। त यो सारा कुरा कहाँबाट आयो त भन्दा राज्य सत्ताको हिन्दूवादी नीतिबाट आयो, ब्राह्मणवादको उपज हो यो। ब्राह्मणवाद किन भनिन्छ त फेरि क्षेत्रीवाद किन नभने, शासक त क्षेत्री क्षेत्री थियो, ठकुरी ठकुरी थियो भन्दा बिचरा पृथ्वीनारायण शाह र 1910 का मुलुकी ऐन ल्याउने जङ्गबहादुर राणा पनि निरक्षर थिए, एउटा क को अक्षर थाहा थिएन। तिनलाई कान फुक्ने, कस्तो खालको नीति बनाउने, कस्तो खालको कानुन बनाउने, कस्तो खालको सामाजिक संरचना बनाउने र विभिन्न अन्य धर्मलाई कस्तो दृष्टिकोण बनाउने र यो के अरे मनुस्मृतिको आधारमा समाजलाई कसरी चिरा चिरा पारेर भिरालो संरचना बनाएर कसरी दमन गर्ने भनेर सिकाउने त को हो? बाहुन हो। भारतका ब्राह्मण, नेपालका बाहुन। सधैँ के थियो भने राजा हुन्थे, राजाका भाइ भरदार को हुन्थे? पाण्डे, खनाल, यी सबै भट्टराई जम्मै हुन्थेनन्। तर समस्या के भयो भन्नु होला भने पृथ्वीनारायणको शाहको भूत यति कडा छ कि अहिले हाम्रा दमाईहरू चाहिँ ए विषय नगर्ची महान देव, हाम्रा चाहिँ गुरु, हाम्रा चाहिँ महान के अरे आइडल भनेर भन्छन्। तर कतिलाई थाहा छैन होला, त्यो पृथ्वीनारायण शाहको पुरानो दरबारमा अहिले पनि कालिकाको मन्दिर धेरैजनाले पुज्छन्। त्यहाँ 50को दशकमा धेरै दलितहरूले जबरजस्ती मन्दिर प्रवेश गरेका थिए। सबै जात पसे भनेर त्यहाँ बार लगाइदिएको छ, सबैले बाहिरबाट चढाउनुपर्छ होइन। र त्यो मन्दिरमा के छ भने मुख्य पुजारीहरू भट्टराई पुजारी हुन्छ मुख्य, त्यसपछि मगर पुजारी हुन्छ, त्यसपछि नगरा लाउने नगर्ची हुन्छ। त्यो विषय नगर्चीका सन्ततिहरू हुन् तिनीहरू। भनेपछि अहिलेसम्म पनि तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, त्यो पृथ्वीनारायण शाहको त्यो पुरानो दरबारमा कालिका मन्दिरमा अहिले पनि तपाईँको चाहिँ त्यो नगरा लाउने, पुस्तौँसम्म नगरा लाउने, तलब र भत्ता खाने ती नगर्चीहरू अहिलेसम्म नि भित्र पस्न पाउँदैनन्। भनेपछि राजा फ्याँकिसक्यो, राजतन्त्र मिल्काइसक्यो, तैपनि ब्राह्मणवाद चर्को हुनाले जातीय विभेद चरम छ, जातीय भावना चरम छ। त्यही जातीय भावना, त्यही छुवाछुतको भावना, त्यही ब्राह्मणवादी नीति, त्यही ब्राह्मणवादी सिद्धान्त राजा फ्याँकेपछि त बाहुनवाद झन् कडा भएर गएको छ। त्यही हुनाले नै यसरी क्रिस्चियन धार्मिक अल्पसङ्ख्यकमाथि आक्रमण भएको हो। त्यसका साथसाथै यो राज्यले परम्परागत भूत, जातिवादी भूत, ठकुरी शासनको भूत, बाहुनवादी भूत, त्यसलाई करेक्सन गर्न कुनै चाहिँ केही गरेको छैन, सुको खर्च गरेको छैन। एउटा चाहिँ सामाजिक संरचनालाई बदल्नलाई, हिन्दू धर्मको चाहिँ दासत्व कम गर्नको लागि कुनै चाहिँ पहल कदमी राज्यले गरेको छैन। र त्यसमा फेरि अहिले थप चुनौती के भयो भने भारतमा शिवसेनाको रूपमा, आरएसएसको रूपमा, मोदीवादको रूपमा, योगीवादको रूपमा चरम रूपमा हिन्दूवाद। पहिला त हिन्दू संस्कार संस्कृति धार्मिक परम्परा थियो र पेलिरहेका थिए, अब त हिन्दू राजनीति, हिन्दू राष्ट्र। तपाईँहरूले लेखेर राख्नुहोला, मोदीको दिमागमा एउटा सशक्त उसलाई चाहिँ के विचार छ भने भारतलाई त सकिँदैन, भारतमा त गाईको मासु पनि काटेर बेच्न दिइन्छ, किनकि त्यहाँ ठुलो उल्लेख्य सङ्ख्यामा चाहिँ क्रिस्चियनहरूको उपस्थिति छ, क्रिस्चियनहरू पनि छन् र मुस्लिमहरूको उपस्थिति छ। हिन्दू राष्ट्र भारतलाई बनाउन सक्दैनन्, तर नेपाललाई सानो छ, कमजोर छ, हामीले भने बमोजिमको सत्ता चल्छ। नेपाललाई पृथ्वीनारायण शाहले चाहिँ परिकल्पना गरे जस्तै असली हिन्दुस्तान बनाउँछु भन्ने योगीको दिमागमा छ, मोदीको दिमागमा छ, आरएसएसको दिमागमा छ। र त्यसो हुनाले तपाईँहरूलाई थाहा छ थाहा छैन, आरएसएसको सबभन्दा धेरै अन्तर्राष्ट्रिय ब्रान्चेसहरू भएको देश चाहिँ नेपाल हो। संसारभरि उनीहरूको ब्रान्चहरू फैलिँदै गएको छ आरएसएसको, जसमा नेपाल पर्छ। तराई भूमि त उनीहरूले त्राहिमाम बनाउँदै लगेको अवस्था छ। भारतमा जस्तै काउ प्रोटेक्सन, गाई संरक्षक भनेर आक्रमणहरू चाहिँ तराईको भूभागमा बढ्दै गएको छ। त्यो भेललाई, त्यो हिन्दूवादी भेललाई, त्यो बाढीलाई हामीले रोक्न सकेनौँ भने तराईमा त्राहिमाम बनाएको आरएसएसवाद, मोदीवाद र योगीवादले पहाडमा पनि फेरि प्रवेश गरेर पहाडलाई पनि तहस नहस पार्ने अवस्था छ। तसर्थ म अन्तिममा हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन नवलपरासीमा आक्रमण भयो त्यसको हामी घोर भर्सना गर्छौँ। त्यो चाहिँ नि कायरता हो, त्यो चाहिँ नि एउटा निर्दोष मान्छेहरूको माथि आक्रमण हो। यो राज्य सत्ताले सम्पूर्ण शक्ति लगाएर ती अपराधीहरूलाई भारतमै छ भने पनि खोजेर ल्याएर भने पनि तिनको सही न्यायपूर्ण चाहिँ तरिकाले तिनलाई चाहिँ कारवाही होस् भन्ने म एउटा माग राख्न चाहन्छु। र साथसाथै म अर्को के माग राख्न चाहन्छु भने अब संविधान बनाएको 10 वर्ष पुग्दैछ, भोलि मात्रै चाहिँ संविधान दिवस छ। अब राज्यले यस्तो खालको नीति बनाउनु पर्यो कि जहाँ असली हिन्दुस्तान होइन, असली सेक्युलरिजम, जेन्युइन सेक्युलरिजम, असली हिन्दू राज्य होइन कि त असली धर्मनिरपेक्षता, जहाँ व्यक्तिको धर्म हुन्छ, समुदायको धर्म हुन्छ, राज्यको धर्म हुँदैन। रिलिजन फ्री, रिलिजन न्युट्रल, त्यस्तो खालको नीति संविधानमै चाहिँ व्याख्यासहित राखोस्। अहिले धर्मनिरपेक्षताको व्याख्या गलत गरेर हामीमाथि आक्रमण भइरहेको छ। जसरी 2020 सालमा राजा महेन्द्रले कथित माथिल्लो भागमा चाहिँ छुवाछुत गर्न पाइन्न भन्ने, तल्लो भागमा गएर चाहिँ चलिआएको चालचलन परम्परा चल्न दिने भनेर छुवाछुतलाई निरन्तरता दिएको थियो। अहिलेको ब्राह्मणवादी सत्ताले पनि त्यही गरेको छ। धर्मनिरपेक्षता भने त के हो र त भन्दा सनातन हिन्दू धर्मलाई सुरक्षा गर्नु नै धर्मनिरपेक्षता हो भन्ने कुरा यो उल्लु आलु डेफिनेसन नेपालमा बाहेक कहीँ पनि म्याच खाँदैन। लुक गुगलमा गएर सर्च गर्नुहोस्, सेकुलरिजम भनेको के हो? एउटा धर्मलाई संरक्षण गर्नु सेकुलरिजम भन्छ कतै? भनेपछि यो सेकुलरिजमको गलत अर्थ, गलत व्याख्याका विरुद्ध हामी सङ्गठित हौँ। र विशेष गरी म क्रिस्चियन समुदायहरूलाई अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने, जब यो देशमा सबै सम्प्रदायको, सबै धार्मिक समुदायको चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा मान्न पाउने जब अधिकार छ भने प्रिचिङ, प्रचार प्रसार त क्रिस्चियनको त परम्परै हो नि त, होइन? गोस्पेलको प्रिचिङ त गोस्पल, शुभ समाचार, त्यो भन्न पाउनु, बाइबलको शिक्षा दिन पाउनु के त्यो गलत हुन्छ? त्यो गलत होइन भनेर स्पष्ट लेख्यो भने मात्रै तपाईँहरूले कानुनमा भोलि न्यायाधीशको अगाडि पेपर जाँदा पनि सजिलो हुन्छ होला भन्ने मलाई लाग्दछ। हरेक अब क्रिस्चियन समुदाय पनि विभक्त छ, त्यहाँ पनि जात होला, सम्प्रदाय होला। किनभनेदेखि यो समाज नै पोल्युटेड भएपछि चर्चभित्र नि अलिअलि पल्युसन त छिरिहाल्छ। त्यहाँ पनि त्यही डर्टी पोलिटिक्स होला, त्यहाँ नि काङ्ग्रेस, एमाले, माओवादी, दुनियाँ दुनियाँ होलान्, सेक्टहरू होलान्, त कोरियन चर्च, त चाहिँ अमेरिकन चर्च भन्ने पनि होला। तर तपाईँहरूको चाहिँ सामूहिक सुरक्षाको लागि तपाईँहरूले अब यो संविधानलाई पुनर्व्याख्या गर्ने, पुनर्लेखन गर्ने भनेर जुन यो सत्ताले पनि भनिरहेको छ, 10 वर्ष पुग्दै आएको छ, भोलि संविधान दिवस छ, तपाईँहरूले सशक्त रूपमा आवाज उठाउनु पर्यो र हामी पनि उठाउँछौँ कि जब कुनै मान्छेले, कुनै धार्मिक सम्प्रदायले आफ्नो परम्परा, धार्मिक परम्परा मान्न पाउँछ भन्ने भइसकेपछि क्रिस्चियनले प्रचार गर्न पाउनुपर्छ। अनि हिन्दूले चाहिँ, म अस्ति भर्खरै साउनमा कोटीहोममा गएँ, पशुपति कोटीहोममा, त्यहाँ मलाई पनि फुलमाला लगाइदिएको थियो, के के लगाइदिएको थियो, त्यो लाएरै म गेटबाट बाहिर निस्केको। हेर्नुहोस्, सबैले सोधे मलाई, सर कति लाख चढाउनु भयो? त्यो त धर्म होइन रहेछ, व्यापार पो रहेछ। तपाईँले स्टेजमा बस्दा बस्दै कसैले 4 लाख, कसैले 5 लाख, कसैले 3 लाख ड्यामका ड्याम दिएका छन्। अनि नामै नलेखेको सम्मान पत्र दिएको छ, त्यो राधे राधे र चाहिँ के अरे ओम नमः शिवाय लेखेको चाहिँ ओढाइदिएको छ, मक्ख परिहाल्यो, 5 लाख, 4 लाख, 10 लाख ड्यामका ड्याम। मैले हेर्दा हेर्दै उठ्यो होला 1 करोड जति। अनि त्यसरी लुट्न चाहिँ हुने। अनि तपाईँको यो काठमाडौँमा प्रत्येक ढुङ्गा देख्नै नहुने देवी थान, एउटा डाँडाको थुम्को देख्नै नहुने देवी थान। मन्दिर बनाउनु कति जान्छ भन्नुहोस् त? त्यो मधेस प्रदेशमा मुस्लिम नै मुख्यमन्त्री हुँदा पनि सबभन्दा बढी बजेट कहाँ गयो? धार्मिक मन्दिर बनाउनु गयो, गयो गएन? तर क्रिस्चियन समुदायले काठमाडौँमा एउटा सिमेट्री बनाइदेऊ न बाबा भन्दा दिन्न। वाइ? किन फरक यो? किन फरक? र यसमा तपाईँ हामीले सशक्त रूपमा आवाज उठाउनुपर्छ। अहिले हेर्नुहोस्, क्रिस्चियन र दलितलाई राष्ट्रपति दिनेवालै छैनन् यिनीहरू। किन थाहा छ? राष्ट्रपति भइसकेपछि त तपाईँ त धार्मिक संस्कार परम्पराहरूमा चाहिँ प्रेसिडेन्सी गर्दै त्यहाँ चाहिँ ड्यासमा बसेर चाहिँ भोटो देखाउनुपर्छ, दुनियाँ गर्नुपर्छ त्यहाँ। अनि हामी भयो भने त के होला त्यहाँ हालत भन्नु त? काठमाडौँको नेवारले नि मान्दैन, ए यो मित्र दमाई राष्ट्रपति भएर छोइदिने हाम्रो देउता, कुमारीको उद्घाटन गरेर लौ बिटलो भयो भनेर। त्यही कारणले पनि दिन्न। र जुन ममाथि बिटलो अछुतको आरोप छ, तपाईँहरूमाथि त्यही छ कि छैन? छ कि छैन? यो समाज, यो राष्ट्रले। त्यसैले मैले भनिरहेको छु, शूद्र र म्लेच्छ, सुम्ले हौँ हामी, सुम्ले।
यो सुम्लेलाई यिनीहरूले पावरमा आउन पनि दिन्नन्, अधिकार लिन पनि दिन्नन्। संविधानकै कुरा गर्दाखेरि म सक्नलाई संविधानको धारा 16 के लेखिया छ? सबै नागरिकले सम्मानजनक जीवन जिउन पाउनु। धारा 17 के लेखा छ? फ्रिडम, सबै नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउनु। धारा 18 के लेखा छ? इक्वालिटी, समानता, सारा नागरिकले सबै समुदायले समानतापूर्वक बाँच्न पाउनु। र धारा 24 त स्पष्ट के लेखा छ? विशेष गरी दलितले अथवा कुनै पनि समुदायले छुवाछुतको मार खप्नु परेछ भने छुवाछुत र जातीय विभेद विरुद्ध उनीहरूको अधिकार छ भनेको छ। तर त्यसलाई कार्यान्वयन गर्ने कसले? त्यसका निम्ति हामी सारा सुम्लेहरू र हामीहरूप्रति चाहिँ एउटा थोरै भए पनि आदर भावले हेर्ने, सिम्पथी देखाउने सारा देशवासीहरू, पत्रकारहरू, होइन, विश्लेषकहरू, यहाँका नेताहरू, अगुवाहरू, राजनीतिक शक्तिहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि यस पटकको संविधान संशोधन जब संशोधनको पुनरावलोकन होला, रिभ्यू होला, त्यो बेलामा चाहिँ छुवाछुत मान्न पाइँदैन, चाहे त्यो शूद्रलाई होस् चाहे त्यो म्लेच्छ भनेकोलाई होस्, एउटा कुरो। अर्को चाहिँ नि हरेक समुदायले आफ्नो धार्मिक परम्परा मान्न पाउनुपर्छ। जुन धार्मिक परम्पराले अरू धर्मलाई, अरू सम्प्रदायलाई दुःख दिन्छ भने त्यो गर्नु भएन। मान्छेलाई मान्छे हुन दिन्न भने त्यो परम्परा चाहिँ मेट्नु पर्यो, जस्तो छुवाछुत। तर प्रचार प्रसार गर्न पाउनु, बाइबल बोकेर हिँड्न नपाउनु। मेरो साथीहरू कतिपय क्रिस्चियन छन्, बाइबल गोजीमा छ अथवा झोला छ भने डराउँदै हिँड्छन् एक काठमाडौँमा पनि। यो के को अपराध हो? बाइबल भने बम हो, बाइबल भने के हो? त्यो डेटोनेट हुन्छ। अहिले भर्खरै लेबनानमा त्यो के अरे पेजरहरू पड्किएछ नि होइन, इजरायलले चाहिँ इन्फिल्ट्रेट गरेर त्यो हेजबोल्लाका चाहिँ हजारौँ युवाहरूको चाहिँ के भएछ भनेदेखि गोजीमा राखेको पेजर पड्किएर घाइते भएछ। के पड्किने पेजर हो त यो बाइबल? साँच्चै नै यो अपराधी चिज हो, अनि साँच्चै नै यो अधर्मी चिज हो। उसो भए बाइबल पढ्ने राष्ट्रहरू किन पुगेको त उहाँ? उसो भए गाई खाने मान्छेहरू किन चन्द्रमामा पुगे र गाईलाई पुज्ने मान्छेको हालत के हो त यो? त्यसरी यो सारा व्याख्या छँदैछन्। तर अन्तिममा म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सुम्ले शूद्र र म्लेच्छ भनिएको समुदायहरूको चाहिँ पीडा एउटै हो। तपाईँ हामी मिलेर अबको संविधानको पुनरावलोकन गर्ने बेलामा, रिभ्यू गर्ने बेलामा चाहिँ जुन जुन धार्मिक परम्पराले मान्छेलाई मान्छे हुन दिन्न, जस्तै छुवाछुत, त्यो मेटाइयोस्, राज्यकै नीतिबाट मेटाइयोस्। पृथ्वीनारायण शाहले गाडेको, हिन्दू चाहिँ क्षेत्री राजाहरूले गाडेको बम, छुवाछुतको विभेदको बम उखेलियोस्, डिफ्युज गरियोस्। तर सबै धर्म सम्प्रदायले आफ्नो कसैलाई हानि नहुने परम्परा, बाइबल लेखेको छ बाबु तिमी आउँछौ त भनेर सोध्नै नपाउने के छ? जबकि तपाईँ खुल्लम खुल्ला धर्मको, हिन्दू धर्मको श्रीमद् भागवत पुराण भन्दै चाहिँ तपाईँ ठग्दै हुनुहुन्छ। त्यो चाहिँ गर्न मिल्ने, यो चाहिँ नमिल्ने हुँदैन। यति अनुरोध गर्दै म बिदा हुन चाहन्छु।